नमस्कार सबैजनालाई, मेरो यो च्यानलमा तपाईहरुलाई स्वागत छ र लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला। अब आज चाहिँ भिडियो चाहिँ के हुँदैछ भने डिभी कसरी भर्ने त नि। ल डिभी लटरी त खोल्यो 2021 को लागि, 2021 को लागि डिभी त खोल्यो, तर अब भर्ने कसरी फ्रीमा, त्यो पनि सितैमा कसरी भर्ने र के के गर्नुपर्छ तपाईहरुले भर्नको लागि म यहाँ सबै कुरा भन्नेछु तपाईहरुको लागि। र यो भिडियो लास्टसम्म हेरिदिनु होला। हेर्दाखेरि तपाईहरुले लाइक कमेन्ट सेयरहरू पनि गरिदिनु होला, अरूलाई नि हेल्पफुल हुनेछ। र अब म सिकाउँछु। फर्स्ट अफ अल त डिभी लोटरीको लागि तपाईहरु गुगलमा गएर मोबाइलबाट कम्प्युटरबाट जहाँ पनि भर्न सक्नुहुन्छ। अनि कम्प्युटरमा गएर तपाईहरुले डिभी लोटरी सर्च गर्नुहोस्। त्यसपछि सर्च गरेपछि एउटा आउँछ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा लोटरी भनेर आउँछ फर्स्टमै dvlottery.state.gov भन्ने वेबसाइटबाट। र त्यसमा गइसकेपछि चाहिँ अब यसमा धेरै थरी आउँछ। यसरी एउटा पेज आउँछ, युएस डिपार्टमेन्टल अफ स्टेटको एउटा पेज आउँछ, त्यसमा इलेक्ट्रोनिक डाइभर्सिटी भिजा लोटरी भनेर दिएको हुन्छ। यो welcome page आउँछ। त्यहाँ चाहिँ अब इन्स्ट्रक्सनहरू पनि दिएको छ, इन्ट्री इन्स्ट्रक्सन कसरी भर्नुपर्छ हामीले भनेर। अनि यहाँ सबै कुरा दिएको छ, प्लिज रिड इन्स्ट्रक्सन भनेर यहाँ 2021 डिभी लोटरीको लागि कसरी भर्नुपर्छ इन्स्ट्रक्सन दिएको छ, यहाँनिर लेखेको छ। यस्तै यस्तै डिभी अनलाइन रजिस्ट्रेसन गर्ने हो, हामीले यो अनलाइनको माध्यमबाट हामीले फर्म फिलअप गरेर फर्म भरेर हामीले सेन्ड गरिदिनुपर्छ त्यसको लागि। अनि यहाँ यस्तै सबै कुरा लेखेको छ, तपाईँहरूले यो पढ्न सक्नुहुन्छ। र मैले यहाँ भन्दा अब तपाईँ यो भिडियो हेरेपछि चाहिँ यो नपढ्दा नि हुन्छ तपाईँहरूले, म सबै कुरा हजुरहरूलाई भनिदिनेछु। अनि अब फोटो चाहिन्छ हजुरहरूलाई है, फोटो चाहिँ कसरी खिच्नुपर्छ भन्दाखेरि तपाईँहरूले यहाँ क्लिक गऱ्यो भने फोटो इक्जाम्पलमा क्लिक गऱ्यो भने पनि गएर देखिनेछ। र फोटोको लागि चाहिँ अब नोभेम्बर 1 2016 देखि चाहिँ चस्मा नि लाउनु पाइँदैन है। चस्मा कसरी लाउनु गर्नुभएको छ भने चस्मा फुकालेर फोटो खिच्नुपर्ने हुन्छ। र फोटो चाहिँ यहाँनिर जसरी देख्नु भएको छ तपाईँहरूले त्यस्तै त्यस्तै खाले फोटो हुनुपर्ने छ। यदि सोल्डरसम्म देखेको होइन, यो हातको यो सोल्डरसम्म देखेको हुनुपर्ने छ र दुइटै कान स्ट्रेट देखा हुनुपर्ने छ र कपालले छेकेको हुनु हुँदैन है, कान चाहिँ देखेको हुनुपर्नेछ। जस्तै यस्तो पछाडि भित्तामा छाया पर्नुहुन्न फोटो खिच्दाखेरि र पछाडिको भित्ता चाहिँ सेतो हुनुपर्नेछ, सेतो रङको हुनुपर्नेछ। जस्तै यहाँ दिएको छ यो टिक मार्क लगाएको चाहिँ फोटोहरू चाहिँ हुनेछ, तपाईँहरूले खिचेर पठाउन मिल्नेछ है भर्दाखेरि। र यो यस्तो यस्तो फोटो हुनु हुँदैन, यो अँध्यारो छ, डार्क आएको छ हुनु हुँदैन, अँध्यारो भएको। अनि यस्तो अरू इफेक्टहरू युज भएको हुनु हुँदैन, यो निलो इफेक्ट युज भएको छ यस्तो नि हुनु हुँदैन। कलर चाहिँ जस्तो हो त्यस्तै नेचुरल हुनुपर्ने छ। र यो फोटो चाहिँ ठिक छ है। यो फोटोमा कपालले कानहरू छोपेको छैन, आँखाहरू सबै देखिएको छ, कान आँखा अनि सोल्डरसम्म हाम्रो उस पनि छ, सोल्डरसम्म पनि देखिएको छ। र यो पनि हेर्न सक्नुहुनेछ। र यस्तो फोटो पनि हुँदैन, जस्तै छाया परेको छ है भित्तामा, भित्तामा छाया परेपछि यो फोटोलाई मान्ने हुँदैन, यो फोटोहरू चाहिँ नलिनु होला, यो सिधै रिजेक्ट हुन्छ तपाईँहरूको। यो भिजा लोटरीको लागि यो यस्तो फोटो भयो भने सिधै रिजेक्ट हुन्छ। यो भयो फोटोको लागि इक्जाम्पल भयो होइन। अब फर्म भर्दाखेरि चाहिँ के गर्नुपर्छ म यहाँ तपाईँहरूलाई देखाउँछु। फर्म भर्नलाई चाहिँ यो अगाडिकै पेजमा हामीले गएर यहाँ इन्ट्री फर्म भनेर देखाएको छ। The entry form is prepared in two part, one for the primary entrance and one for derivative if any है, यस्तो भनेको छ। र तपाईँहरूले बिगिन इन्ट्रीमा हरियो खाले बटन छ, हरियो खाले बटनमा थिचेपछि बिगिन इन्ट्री गरेपछि यहाँनिर एउटा क्याप्चा कोड भन्ने आउँछ। यो क्याप्चा कोड यहाँ जस्तो देखाएको छ त्यही टाइप गरिदिनु होला। यो नआउनु पनि सक्छ, आउनु पनि सक्छ, आयो भने चाहिँ यो टाइप गरिदिनुहोस् र सबमिट गरिदिनुहोस्, नआयो भने सिधै यस्तो खाले फर्म आउँछ। ल सुरुको फर्म चाहिँ यस्तो आउनेछ, पार्ट 1 इन्ट्रान्स इन्फर्मेसन है। अब यसमा तपाईँहरूले भर्नुपर्ने मेन कुराहरू चाहिँ अब म भन्दै जान्छु। नाम, आफ्नो नाम पुरै क्यापिटल लेटरमा लेख्नुहोस् र फ्यामिली नेम र लास्ट नेम हुन्छ सुरुमा है, सुरुमा फ्यामिली नेम र लास्ट नेम हुन्छ। यसमा चाहिँ तपाईँहरूले भर्नुपर्ने चाहिँ आफ्नो थर, कुनै थरहरू भर्नुपर्ने छ। ल जस्तै मैले भरिदिन्छु राजेश हमालको भरिदिन्छु, हाम्रो राजेश हमालज्यूको भरिदिन्छु। ल HAMAL Hamal उहाँको सरनेम र फर्स्ट नेम चाहिँ के छ, RAJESH Rajesh है। अब यहाँ मिडल नेम भन्दा चाहिँ कस्तो हुन्छ भने जस्तै रामबहादुर खत्री अनि राजेश बहादुर खत्री त्यस्तो भयो, त्यस्तो ठाउँमा बहादुर आउने नामहरूको चाहिँ नागरिकतामा पनि तपाईँहरूको बिचमा कुनै नाम छ भने चाहिँ त्यो मिडल नेममा लेख्नुहोस् र छैन भने चाहिँ नो मिडल नेम भनेर क्लिक गरिदिन सक्नुहुन्छ हजुरहरूले है। अनि यहाँ जेन्डरको कुरा आउँछ। अब जेन्डर भन्नाले तपाईँहरूको लिङ्ग मेल हो कि फिमेल हो, पुरुष हो या महिला हो। अब पुरुष हुनुहुन्छ भने पुरुषमा टिक लगाउनुहोस्, महिला हुनुहुन्छ भने महिलामा क्लिक गरिदिनुहोस्। यस्तो कालो खाले बटन बल्नेछ। र यो पनि भइसकेपछि त्यस तपाईँहरूको जन्ममिति आउँछ है। जन्ममिति चाहिँ तपाईँहरूले इङ्ग्लिसमा टाइप गर्नुपर्ने हुन्छ र यदि इङ्ग्लिसमा थाहा छैन ल, जस्तै राजेश हमालको जन्ममिति 2052 साल असार 2 गते भयो भने अब यसलाई कसरी इङ्ग्लिसमा लाने भनेर तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने अब इङ्ग्लिसमा लानलाई एउटा वेबसाइट छ rajan.com मा जानुहोस्, rajan.com भनेर हाल्नुहोस्, त्यहाँनिर आउँछ र त्यहाँनिर डेट कन्भर्टर भन्ने छ, डेट कन्भर्टरमा जानुहोस् र यहाँनिर आउनेछ convert to English, convert to Nepali भन्ने छ। अब यदि तपाईँहरूलाई इङ्ग्लिस डेट थाहा पाउनु छ भने चाहिँ यहाँ नेपाली डेट हानेर गर्न सक्नुहुन्छ। जस्तै ल मैले 2052 साल असार 2 गतेलाई इङ्ग्लिसमा लानु पऱ्यो भने कति आउनेछ यो त्यो यहाँ थिचेर कन्भर्ट टु इङ्ग्लिस थिचिदिनुहोस् र इङ्ग्लिसमा थिचिदिएपछि यहाँनिर आउनेछ। एकछिन अलिकति टाइम लाग्न सक्छ र टाइम नलाग्ने पनि सक्छ। सजिलो छ, तपाईँहरूले सित्तैमा पाउनुहुन्छ र बाहिर भर्नु र यहाँ भर्नुमा केही फरक हुँदैन। जहाँबाट भर्ने चान्स भरे पनि तपाईँहरूको भर्ने उस इक्वेल हुन्छ, पर्ने चान्स इक्वेल हो, नपर्ने र पर्ने चान्स इक्वेल हुन्छ। हजुरहरूले जहाँबाट भर्दा पनि। अहिले चाहिँ यो अलिकति ढिला भएको छ र यहाँनिर कन्भर्ट गरेपछि तपाईँहरूको डेट आउनेछ। जस्तै डेट कन्भर्टरमा गएर यसरी हानेपछि र तपाईँहरू अरू वेबसाइट पनि छान्न सक्नुहुन्छ। DATECONVERT कन्भर्टमा नेपाली डेट कन्भर्ट भनेर गुगलमा छान्ने बित्तिकै यहाँ अरू अरू वेबसाइटहरू पनि आउँछन्, जस्तै asisdate.com भनेर। अब यसमा चाहिँ कन्भर्ट टु BS query, तपाईँहरूलाई नेपालीमा डेट थाहा छ त हजुरहरूको होइन। अब त्यसपछि 2052 साल असार 3 गते, असार 2 गतेलाई कन्भर्ट गऱ्यौँ भने 2052 साल असार 2 गते भनेको शुक्रबार पर्छ, जुन चाहिँ हाम्रो इङ्ग्लिस डेटमा लाँदाखेरि 1995 जुन 16मा पर्नेछ है त। यो कण्ठ पारेर तपाईँहरूले आफ्नो इङ्ग्लिस डेट यहाँनिर गएर हान्नुपर्ने हुन्छ। मन्थ भनेको जुन भन्ने बित्तिकै 06 भयो र डे भनेको 16 भयो अनि वर्ष भनेको 1995। अब तपाईँहरूको जन्मेको सहर कहाँ हो, जस्तै काठमाडौँ, पोखरा कहाँ हो त्यहाँ लेखिदिन सक्नुहुन्छ। जस्तै म चाहिँ अब पोखरा लेखिदिन्छु है त, POKHARA। अब यहाँनिर चाहिँ तपाईँहरूलाई थाहा छैन भने अननोन यो क्लिक गर्न पनि मिल्छ, बर्थ सिटी अननोन भनेर, तर हाल्दाखेरि राम्रो, सबै कुरा डिटेल भन्दाखेरि राम्रो हुन्छ। र अब तपाईँहरू कुन देशमा जन्मिनु भएको हो त्यो पनि हाल्नुपर्छ, लेख्नुपर्छ। जस्तै हाम्रो चाहिँ नेपाल हुने भएर अब हामी चाहिँ यहाँ नेपाल एम पछि आउँछ नेपाल, यहाँ एन नेपालमा गएर चुज गरिदिनुहोस् यो ठाउँमा चाहिँ। अनि त्यसपछि country of eligibility for DV program, अब कुन कुन देशले चाहिँ भर्न पाउँछ डिभी भनेर यहाँनिर लेखाएको छ। यो country of eligibility will normally यस्तो लेखाएको छ। नेपालले चाहिँ हाम्रो देशले चाहिँ हाम्रो देशमा चाहिँ डिभी भर्न पाइन्छ है, त्यही भएर यसले थिचिदिने यहाँ are you claiming eligibility database from country, यो यस थिच्ने। अनि if not select country from which you are claiming eligibility है त, यो थाहा छान्नुपर्छ। हामीले नेपालबाटै गर्ने भएर यो गर्नु पर्दैन, यस गरिदिने। अनि यदि विदेशमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू नो थिचेर यहाँनिर कुन ठाउँमा कुन देशबाट तपाईँहरू भर्दै हुनुहुन्छ नेपाली नागरिक भएर पनि त्यो थिच्न सक्नुहुनेछ। त्यो त्यस्तै। अनि त्यसपछि तपाईँहरूलाई अब महत्त्वपूर्ण कुरा यसपालिदेखिको डिभी लोटरीको लागि एकदम महत्त्वपूर्ण कुरा छ, जुन चाहिँ तपाईँहरूलाई पासपोर्ट चाहिन्छ। पासपोर्ट नभइन्जेलसम्म चाहिँ एकदमै गाह्रो पर्नेछ हजुरहरूलाई डिभी भर्नको लागि, त्यही भएर पासपोर्ट चाहिँ अनिवार्य रूपमा राखेको छ। र अब पासपोर्टमा के के इन्फर्मेसन छ तपाईँको जस्ता त्यस्तै लेख्नुपर्ने हुनेछ। जस्तै फ्यामिली नेम चाहिँ अब आफ्नो थर HAMAL Hamal, Rajesh हमालको हमाल भयो है। अनि फर्स्ट नेम चाहिँ RAJESH Rajesh भयो। अनि अब यसमा तपाईँहरूले पासपोर्ट नम्बर नै हाल्नुपर्ने हुन्छ। जस्तै पासपोर्ट नम्बर चाहिँ तपाईँहरूको पासपोर्टमा दिएको हुन्छ, त्यो नम्बर हाल्नुहोस्। जस्तै 123456789 मैले हान्दिनँ होइन। अनि पासपोर्टको डेटको एक्सपायरी कहिले छ, कहिले चाहिँ त्यसको अन्तिम मिति छ पासपोर्टको डेटको, जुन चाहिँ 10 वर्ष हुन्छ। बनाएको मितिबाट हाम्रो नेपालमा चाहिँ 10 वर्षसम्मको समय हुन्छ पासपोर्टको लागि। र अब कहिले चाहिँ सकिनेछ त्यो नि लेख्नुपर्ने हुनेछ। जस्तै ल महिना 03 महिना 16 गते 2000 25मा सकिनेछ भनेर मैले लेखिदिएँ होइन। यो मेरो पासपोर्टको जस्ट एक्जाम्पल तपाईँहरूको लागि उदाहरण। अनि कन्ट्री अथोराइज, अब पासपोर्ट कुन देशबाट बनाएको नि त्यो पनि लेख्नुपर्ने हुनेछ। र पासपोर्ट हाम्रो चाहिँ नेपालबाटै बनाएको हुन्छ प्रायः जसो, नेपालै हाल्ने। अनि त्यसपछि अर्को एउटा अप्सन चाहिँ छ, यदि तपाईँहरूलाई पासपोर्ट छैन भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुनेछ भने यहाँनिर एउटा अप्सन छ, यो टिक लगाउनु पर्ने हुन्छ, I am not required to submit passport information because भनेर दिएको छ है। अब तपाईँहरूलाई के के चाहिँ छ भनेर, अब तपाईँहरूको यदि कुनै राज्य नै छैन, कुनै तपाईँहरूको देशै छैन, नेसनालिटी छैन, राज्य छैन भने चाहिँ तपाईँहरूले यहाँ स्टेटलेस भनेर क्लिक गर्न सक्नुहुनेछ, पासपोर्ट छैन भन्ने अप्सन छ गएर। अब त्यसपछि अर्को अप्सन छ a national of a communist control country and unable to obtain a passport from my government. यदि कुनै देशमा चाहिँ पासपोर्ट दिँदैन तपाईँहरूको, जस्तै कोरियाहरू, नर्थ कोरियाहरूमा नदिन सक्छ है। त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि पासपोर्ट गभर्मेन्टले दिँदैन, उनीहरूको सरकारले दिएन भने चाहिँ यो क्लिक गर्न सक्नुहुन्छ। Unable to obtain a passport and have receive an individual waiver of the passport requirement by the secretary of homeland security. अब यो पनि यस्तो यस्तो अप्सनहरू छ जुन चाहिँ हाम्रो नेपालमा लागू हुँदैन है। यो नलागु हुँदाखेरि हामीले यो गर्नु पाइँदैन सकेसम्म। यदि यो झुटो ठहर भयो भने चाहिँ पछि हाम्रो यो डिभी फर्म चाहिँ रद्द गरिन्छ, पछि क्यान्सल गर्नुहुन्छ। त्यही भएर हामीले यो जे हो त्यही लेख्नुपर्छ। हाम्रो नेपालमा चाहिँ पाइन्छ सबै कुरा उ गर्न, र नेपालमा चाहिँ हाम्रो पासपोर्ट बनाउन मिल्ने भएर हामीले यो गर्न पाइँदैन। अनि अर्को अब एकदम महत्त्वपूर्ण कुरा छ है, अर्को चाहिँ के छ भन्दाखेरि फोटोग्राफी। ल अब तपाईँहरूले फोटो चाहिँ कस्तो राख्न पाउनु हुनेछ भनेर यहाँनिर दिएको छ इक्जाम्पलहरू है। अब फोटो चाहिँ अघि मैले भनिहालेँ के के चाहिन्छ, कस्तो कसरी हुनुपर्नेछ होइन, त्यो हुनुपर्नेछ। र अनि फोटोलाई चाहिँ स्क्यान गरेर पनि पठाउन सक्नुहुनेछ। र जस्तै मोबाइलबाट खिचेर तपाईँहरूले टक्क अघि भनेको जस्तै सेतो ब्याकग्राउन्डमा दुइटै कान देखिने गरी र कुमहरू देखिने गरी फोटो खिचेर पनि पठाउनुहुन्छ। र मैले चाहिँ एउटा फोटो यहाँनिर अब चुज गरेँ है, चुज न्यू फोटोमा गएर अब जस्तै मैले चाहिँ एउटा फोटो यहाँ पहिल्यैदेखि राखेको छु है, त्यो फोटोलाई म पठाउने छु। जस्तै यो इमेज भयो, यो नि मिल्दैन, मिल्न चाहिँ सबै कुरा यहाँबाट यस्तो भने जस्तो गरेर मिल्दैन। मैले यो एउटा फोटो राखेको छु राजेश हमालज्यूको, मैले यो मात्रै फोटो भेटेँ। अब यसरी तपाईँहरूले यो फोटो राख्नु चुज गर्न सक्नुहुनेछ, यहाँबाट फोटो चुज गरेर कम्प्युटरमा सेभ गरेर। अनि अर्को चाहिँ के छ भन्दाखेरि मेलिङ एड्रेस भनेर तपाईँहरूलाई सम्पर्क ठेगाना नि राख्नुपर्ने हुनेछ। अब तपाईँहरू कोसँग बस्दै हुनुहुन्छ, जस्तै फ्यामिली भन्यो भने, अब प्यारेन्ट्स भन्यो भने परिवारसँग भयो प्यारेन्ट्स लेखिदिन सक्नुहुन्छ, RENTS parents है। अनि त्यसपछि एड्रेस लाइन 1, अब तपाईँहरूको पहिलो अब ठेगाना कहाँनिर हो, जस्तै अब मेरो चाहिँ अब मैले चाहिँ जस्ट इक्जाम्पल पोखरा हो, पोखराको महेन्द्र पुल भन्यो भने महेन्द्र पुल या अब न्यु रोड भनिदियो भने NEWROA new road POKHARA Pokhara भनेर हानिदिए नि हुन्छ। र न्यु रोड अथवा कुनै नगरपालिका छ भने त्यो नगरपालिका हानिदिए नि हुन्छ। जस्तै ABC लेखिदिन्छु म चाहिँ यहाँ है। अब न्यु रोड कुनै नगरपालिका छ भने त्यो हाल्दा नि हुन्छ। अब सिटी टाउन भनेको चाहिँ अब यो एड्रेस लाइन 2मा चाहिँ अप्सन छ, जस्तै तपाईँहरूको केही टोलहरू छ भने टोलको नाम लेख्दा नि हुन्छ, जस्तै ABC टोल है त, मेरो अब ABC भनेर राख्ने। अब सिटी टाउन छ, अब यो माथिको चाहिँ नराखे नि हुन्छ, एड्रेस लाइन 2 ठेगाना 2 होइन, राख्दा नि राम्रो। अब सहर, तपाईँ सहर कुन सहरमा बस्दै हुनुहुन्छ, जस्तै पोखरा, पोखरा भनेर मैले पोखरा राख्ने है त, म पोखरा बस्ने। अनि अर्को एउटा छ डिस्ट्रिक्ट कन्ट्री प्रोभिजन स्टेट, अब यो चाहिँ लेख्न सक्नुहुन्छ। अहिले हाम्रो नेपालमा चाहिँ स्टेट भइसक्यो है, प्रोभिजन आइसक्यो भएर। अब यो चाहिँ हाम्रो गण्डकी प्रदेश पर्ने भएर पोखरा चाहिँ मैले GANDAKI Gandaki लेखिदिएँ। जस्तै अब काठमाडौँहरूतिरबाट हुनुहुन्छ भने प्रोभिजन 3 लेख्न सक्नुहुन्छ, जुन चाहिँ राज्य स्टेट 3 हो, प्रदेश 3 हो, त्यही भएर प्रोभिजन 3 लेख्न सक्नुहुन्छ। अब म पोखरा चाहिँ गण्डकीमा पर्ने भएर गण्डकी प्रदेश लेखिदिएँ मैले। अनि अर्को यहाँ पोस्टल कोड र जिप लाइन कोड छ, यो चाहिँ अब यदि छैन भने नो पनि गर्न सक्नुहुन्छ है, नो गरिदिएर पठाइदिने हुन्छ। र अब कन्ट्री कुन चाहिँ देशबाटमा बस्नुहुन्छ भनेर भन्दाखेरि नेपाल, हाम्रो नेपाल भएर यहाँ थिचेर एन थिच्नुभयो भने बिस्तारै नेपाल पनि आउनेछ, नेपाल हानिदिनुहोस्। अनि country where you live today भनेको छ, आज कहाँ बस्दै हुनुहुन्छ भने यदि तपाईँहरू विदेशमा बसेर डिभी लोटरी भर्दै हुनुहुन्छ भने त्यही ठाउँको देश राखिदिनु पऱ्यो। जस्तै इन्डियामा बस्नुहुन्छ भने इन्डिया चुज गरिदिनु पऱ्यो तपाईँहरूले होइन। अब यदि नेपालमै बसेर तपाईँहरू डिभी भर्दै हुनुहुन्छ भने नेपाल थिचिदिनुहोस् भइहाल्यो। अब तपाईँहरूको नम्बर पनि हाल्नुपर्ने हुन्छ, जस्तै यो चाहिँ अब नहाले नि हुन्छ होइन, हाल्दाखेरि राम्रो, त्यही भएर म नि एउटा नम्बर लेखिदिन्छु 9851213456, मैले यो नम्बर राखिदिएँ। अनि अर्को छ इमेल ठेगाना है, पत्रचार गर्ने ठेगाना चाहिँ तपाईँहरूलाई कुन चाहिँ राखिदिँदा ठिक हुन्छ।
अब तपाईँहरूको इमेल एड्रेस चाहिन्छ, त्यो चाहिँ राख्नै पर्ने हुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा। जस्तै मैले चाहिँ as a example rajeshhamal.c@gmail.com गरेँ है त। अब अर्को फेरि यही इमेल टाइप गर्नुपर्ने हुनेछ तपाईँहरूले कन्फर्म गर्नको लागि, rajeshhamal@gmail.com है, rajeshhamal.com। अनि what is the highest level of education you have achieved as of today. अब तपाईँहरूले आफ्नो शैक्षिक योग्यता अहिलेसम्म कुन चाहिँ हासिल गर्नुभएको छ होइन, त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। मिनिमम चाहिँ हाम्रो हाई स्कुल हो होइन, हाई स्कुल भनेको +2 हो, +2सम्म चाहिँ पास गर्नै पर्छ। र +2 गर्नुभएको छ भने हाई स्कुल लेख्नुहोस्, नो डिग्री, डिग्री भनेको चाहिँ ब्याचलर हो, नो डिग्री लेख्दा पनि हुन्छ। हाई स्कुल डिग्री भन्दाखेरि तपाईँहरूले यो हामीले चाहिँ हाई स्कुल डिग्रीमा लाउनु पर्ने हुन्छ, किनकि +2 पास गरे भएर हाई स्कुल डिग्रीमा लाउनु मिल्छ होइन। अनि तपाईँहरूले भोकेसनल स्कुलमा गर्नुहुन्छ भने त्यो लाउनु सक्नुहुन्छ। युनिभर्सिटीको कोर्स गर्नुभएको छ भने युनिभर्सिटी डिग्री छ तपाईँहरूसँग, ब्याचलर डिग्री छ भने ब्याचलरको युनिभर्सिटी डिग्रीमा पनि लाउँदा हुन्छ। मास्टरै गर्नुभएको छ भने मास्टर डिग्रीमा पनि गर्नुहुन्छ। र धेरै जसोले +2 गर्नुभएको छ हाई स्कुल डिग्रीमा लगाइदिनुहोस्, हाई स्कुल गर्नुभएको छ भने। अब यहाँनिर तपाईँहरूको जे छ त्यो चाहिँ तपाईँहरूले कम्प्लिट गरेकै हुनुपर्ने छ, पछि तपाईँहरूको भिजा पऱ्यो भने, नत्र डिभी पऱ्यो भने नत्र रिजेक्ट हुने चान्सेस बढी छ। अब तपाईँहरूको अर्को चाहिँ यहाँनिर what is your current marital status लेखाएको छ। यो भनेर चाहिँ तपाईँको वैवाहिक जीवन के छ भनेर लेखाएको छ। अब यसमा चाहिँ तपाईँहरू वैवाहिक हुनुहुन्छ भने विवाह गरेको भनेर लेख्नुहोस् होइन। Married and my spouse is not US citizen यताउति यही भनेर हालिदिनुहोस्। अब यदि तपाईँहरूको विवाह गर्नुभएको छ तर तपाईँहरूको अब स्पाउस चाहिँ युएसमै छ भने चाहिँ यो क्लिक गर्नु सक्नुहुनेछ है। अनि तपाईँहरूको डिभोर्स भएको छ भने डिभोर्समा लाउन सक्नुहुन्छ। तपाईँहरूको श्रीमान श्रीमती बित्नु भएको छ भने विडोमा लाउन सक्नुहुनेछ है। अनि यदि लिगल्ली सेपरेटेड, कानुनी तरिकाले छुट्टिनु भएको छ भने लिगल्ली सेपरेटेड लाउनुहुन्छ। अब मैले चाहिँ अनम्यारिड, म चाहिँ वैवाहिक विवाह गरेको छैन, अनम्यारिडमा गर्नुपर्ने छ। तपाईँहरूले यदि म्यारिड भनेर हालिसकेपछि तपाईँहरूको चाहिँ आफ्नो श्रीमतीको विवरण पनि दिनुपर्ने हुनेछ यहाँ तलपट्टि। र त्यस्तै मैले अनम्यारिड लगाइदिएँ। अनम्यारिड लगाएपछि अब तपाईँहरूको चिल्ड्रेन छ भने, बच्चाहरू छ भने लेख्नुहोस् होइन, अब छैन भने नलेख्दा नि हुन्छ यहाँ बच्चाहरू। अनि त्यसपछि अब यहाँ कन्टिन्यू थिचिदिने। त्यसपछि अहिलेको लागि चाहिँ मेरो यहाँ अब त्यो अप्सन्स हामीले थिचिसकेपछि चाहिँ हामीले कन्टिन्यू भन्ने अप्सन्स थिचिसकेपछि चाहिँ अर्को पेजमा हाम्रो यस्तो आउनेछ। सबै हामीले भरेको विवरण, हाम्रो व्यक्तिगत विवरणहरू यसरी आउनेछ। यहाँ हाम्रो लास्ट नेम हमाल राजेश, यो सबै कुरा आउनेछ। सब तपाईँहरूले सबै रिचेक गर्नु होला। यहाँ कुनै मिलाएको छैन भने चाहिँ तपाईँहरूले यहाँ ब्याक गरेर फेरि मिलाउनु मिल्छ। यहाँ फोटो पनि रिसिभ भयो, फोटोग्राफी नै हाम्रो मिल्यो भने त्यहाँ मिल्छ, नमिल्यो भने हाम्रो यता आउन मिल्दैन। अब त्यो भएर यहाँ हेर्नु होला। जस्तै अब राजेश हमालको यो सबै कुरा भयो नि होइन। अब यहाँ भइसकेपछि हामीले अब यदि मिलाएको छैन भने चाहिँ go back to part 1 गरेर मिल्यो होइन। यसरी go back to part 1 गरेर फेरि मिलाउनु मिल्छ। अब मिलेको छ भने चाहिँ जस्तै अब म फोटोग्राफी फेरि चुज गर्छु है त। मैले चाहिँ यो फोटो चुज गरेको थिएँ। अब फोटोग्राफी चुज गरेर मैले फेरि कन्टिन्यू गरेपछि मिलेको छ भने चाहिँ अब फेरि हामी गएर यहाँ सचाउनु मिल्यो। अब त्यसपछि सबमिट गरिसकेपछि चाहिँ यो हाम्रो पेज चाहिँ उता जान्छ है। हामीले डिभी लोटरी भऱ्यौँ भनेर हुन्छ, तपाईँहरूले फेरि मिलाउनु पाउनुहुने छैन। र तपाईँहरूले यो थिचिसकेपछि आफू कन्फर्म भइसकेपछि यो थिच्नुहोस् होला र त्यसपछि सक्सेस भनेर आउँछ ल। यसरी सक्सेस भनिदिन्छ। डिभी 2021 सबमिसन कन्फर्मेसन इन्ट्री रिसिभ है। अब यो चाहिँ सक्सेस भइदियो र अब तपाईँहरूको इन्ट्रान्स नम्बर आउँछ। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो, यो चाहिँ सेभ गरेर राख्नुहोस् होला। यो डिजिटल सिग्नेचर यो सबै कुरा सेभ गरेर राख्नु होला र यो डिजिटल सिग्नेचर चाहिँ राख्नै पर्ने हुन्छ, पछि तपाईँले हाल्नु। अनि यो कन्फर्मेसन चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा, तपाईँहरूलाई पछि यदि डिभी पऱ्यो भने चाहिँ यही कन्फर्मेसन नम्बर तपाईँहरूले इन्ट्री गऱ्यो भने त्यहाँनिर देखाउँछ तपाईँहरूको परेको छ कि छैन डिभी भनेर। र यति नै हो। तपाईँहरूले गएर उता फोटोग्राफी सपहरूमा अहिले तपाईँहरूले धेरै ठाउँ देख्नुहुन्छ डिभी भरिन्छ यहाँ भनेर, त्यहाँ गएर भन्नु सक्नुहुन्छ। उहाँहरू त्यहाँ आएर नि त्यो पैसा लिने चाहिँ डिभीको अमेरिकाले पैसा लिने होइन, उहाँहरूले मात्रै आफ्नो सर्भिस चार्ज लिने हो। त्यही एउटा फोटो खिचिदिएको, यही फर्म भरिदिएको तपाईँहरूको 200 300 400 500 लिइदिनुहुन्छ उहाँहरूले। अब त्यहाँ गएर भर्दा नि भयो, तपाईँहरूले आफैले घरमा बसेर भर्नु नि आइहाल्यो। अब तपाईँहरूलाई घरमा बसेर भर्दा नि भयो। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र के के कमी कमजोरीहरू छ, के राम्रो लाग्यो लागेन सबै कुरा कमेन्ट गरिदिनु होला। धन्यवाद र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you very much.